यहाँहरू सम्पूर्णमा जय मसीह। आज हामी चाहिँ बाइबलका विभिन्न समसामयिक प्रश्नहरू लिएर सामुएल सरसँग हामी भेट भएका छौँ। सामुएल सर, जय मसीह।
जय मसीह।
हामीले यो बाइबल चाहिँ अध्ययन गर्दा कसरी गर्नुपर्छ, तपाईँले के भन्न सक्नुहुन्छ?
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र अब मेरो व्यक्तिगत अनुभव म तपाईँहरूलाई बताउन गइरहेको छु। हुन त तपाईँहरूको आफ्नै व्यक्तिगत अनुभव पनि हुनसक्छ, तर मेरो अनुभवले चाहिँ के भन्दछ भन्दाखेरि अब बाइबल हामीले सामान्य रूपमा कुनै सामान्य पुस्तकको रूपमा चाहिँ हामीले लिनु हुँदैन। अहिले मैले चाहिँ परमेश्वरको वचन अध्ययन गर्दैछु र म परमेश्वरसँग चाहिँ डाइरेक्टली बातचित गर्दैछु भन्ने पहिलो थिङ्किङमा चाहिँ त्यो राख्नुपर्छ। र सेकेन्डली हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो कुनै एउटा अध्याय पढ्दाखेरि, अध्ययन गर्दाखेरि पहिला त्यसको विषयवस्तु चाहिँ हामीले चाहिँ केलाएर अध्ययन गर्नुपर्छ। यो कसले लेखेको, कुन मितिमा लेखेको होइन, कुन सन्दर्भमा यो वचन लेखेको होइन, त्यो पुस्तकलाई हामीले डिटेलमा केलाएर पहिला चाहिँ हामीले पहिला हिस्टोरिकली अध्ययन गर्नुपर्छ। अनि त्यसपछि सेकेन्डमा गइसकेपछि जब हामी पदहरू चाहिँ मेमोराइज गर्नको लागि सुरुमा एकपटक के गर्नुपर्छ भन्दा बाइबलको पदहरूलाई चाहिँ एकदम राम्रोसँग चाहिँ निहालेर पढ्नुपर्छ है। निहालेर पढिसकेपछि त्यो अध्यायलाई चाहिँ एउटा कथामा कन्भर्ट गर्ने, एउटा स्टोरीमा।
राइट।
अनि स्टोरीमा कन्भर्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको एउटा क्यारेक्टरको रूपमा चाहिँ आफू त्यसभित्र प्रवेश गर्ने है। अब क्यारेक्टर रूपमा तपाईँ प्रवेश गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यहाँभित्र एउटा म पनि पात्र छु र म कसैसँग बातचित गरिरहेको छु भन्ने एउटा फिलिङ आउँछ। त्यसपछि तपाईँले चाहिँ जब त्यो क्यारेक्टरमा गएर तपाईँले अध्ययन गर्नुभयो, त्यसको लगत्तै तपाईँले चाहिँ अडियो बाइबल सुन्नुभयो भने त्यसपछि ती सबै पढेका पदहरू चाहिँ मेमोराइज भइहाल्छ। मेरो अनुभव चाहिँ त्यो छ।
जस्तै कि हामीले यो जस्तै वचन बाँडिरहँदाखेरि चाहिँ कहिलेकाहीँ हामीले नयाँ करारबाट, कहिलेकाहीँ पुरानो करारबाट विभिन्न पदहरू जोडेर चाहिँ उस्तै उस्तै बनाएर बाँड्ने गरिन्छ। यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, बाइबलको रिलेटेड पदहरू सबै ठाउँमा छ। जस्तो म तपाईँलाई चाहिँ नयाँ करारमै म तपाईँलाई एउटा सन्दर्भ गर्छु। जस्तो मत्तीको पुस्तक चाहिँ 9 अध्यायमा के छ भन्दा त्यहाँ एकजना 12 वर्षदेखि रगत बग्ने स्त्रीले येशूलाई छोयो भनेको छ। अब मर्कुसको पुस्तक 5 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँ के लेखेको छ भन्दा त्यो 12 वर्षदेखि रगत बग्ने स्त्री त्यो धेरै धामी झाँक्रीमा गएर आफ्नो सारा सम्पत्ति सकाएर झन् नराम्रो हालतमा पुगेकी थिए भनेको छ।
राइट।
अब त्यही पदलाई तपाईँले चाहिँ लुकाको पुस्तक 7 अध्यायमा जानुभयो भने के छ, त्यसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले येशूको बारेमा सुनेकी थिए र येशूबाट त्यो निको भयो भनेको छ है। रिलेटेड पद भनेको त अब मत्तीमा तपाईँले पढ्नुभयो, यस 12 वर्षदेखि रगत बग्ने स्त्रीले येशूको पछाडि छोयो भन्ने मात्रै पढ्नुभयो। तर मर्कुसले त्यसको बारेमा के भन्थ्यो भन्दाखेरि त्यो धेरै झाँक्रीहरूकोमा गएर आफ्नो सारा सम्पत्ति सिद्ध्याएर पनि झन् खराब हालतमा पुगेकी थिए भन्ने तपाईँले त्यहाँबाट थाहा पाउनुभयो। अनि लुकामा गएर तपाईँले के पाउनु भन्दाखेरि त्यसलाई कसैले निको पार्न सकेको थिएन भने हेर्नुहोस् है।
राइट।
त्यसरी रिलेटेड पदहरू सबै ठाउँमा लेखेको छ। मत्तीमा नभएको चाहिँ मर्कुसले खुलाइदिएको छ, मर्कुसमा नभएको लुकाले खुलाइदिएको छ, लुकामा नभएको चाहिँ यूहन्नाले खुलाइदिएको छ। यी चारवटा सुसमाचारहरूलाई चाहिँ एक ठाउँमा जोडेर त्यसपछि चाहिँ प्रेरितहरूले चाहिँ परमेश्वरको मण्डली चाहिँ स्थापना गरेका हुन्।
भनेपछि हामीले वचन बाँड्दा त्यो किसिमले पनि बाँड्न सक्छौँ।
हो, सबै पदहरू चाहिँ पढ्नुपर्छ।
जसरी अब हामीले बुझ्दाखेरि चाहिँ बाइबल अध्ययन गर्दाखेरि चाहिँ पहिला चाहिँ आफूलाई नै त्यसभित्र क्यारेक्टर अथवा अभिनयमा चाहिँ छिराउनु पर्यो, होइन?
क्यारेक्टरहरूमा चाहिँ प्रवेश गर्नुपर्छ, अभिनय छिराउनुपर्छ। हो,
एकदमै धेरै राम्रो उत्तर दिनुभयो, धन्यवाद त्यसको लागि। हामीसँग अरू पनि प्रश्न छन् र प्रश्न चाहिँ हाम्रो बहिनीहरूले सोध्नेछन्।
धन्यवाद। Welcome. हजुर।
फर इक्जाम्पलको लागि हामी बाइबलमा यूहन्ना 1 अध्यायको 1 पददेखि 18 पदसम्म हामी हेर्छौँ भनेपछि त्यहाँ के भनिएको छ अथवा त्यसले के बताउँदछ त?
जस्तो यूहन्ना 1 अध्यायदेखि 18 पदसम्म तपाईँले हेर्नुभयो भने पहिला त्योभित्र पनि तपाईँले क्यारेक्टरहरूमा चाहिँ जानु पर्यो है। यूहन्नाले कुन सन्दर्भमा चाहिँ यो वचन लेखेका हुन् त्यो पहिला डिटेल अध्ययन गर्नुपर्छ। त्यसपछि त्यहाँ भनिएका पदहरूमा चाहिँ तपाईँ आफै क्यारेक्टरहरूमा प्रवेश गरेर चाहिँ तपाईँले अध्ययन गर्न थाल्नुभयो भने त्यो छिटो मेमोरी हुन्छ। फर इक्जाम्पलको लागि यूहन्ना 1:1-18 आदिमा वचन हुन्थ्यो होइन, वचन परमेश्वर हुन्थ्यो, आदिमा परमेश्वर हुन्थ्यो, आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बने, बनिएका कुनै पनि थोक उहाँ बिना बनिएनन्। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूका निम्ति ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्किन्छ, अन्धकार त्यसमाथि विजय हुन सकेको छैन। परमेश्वरबाट पठाएका एकजना व्यक्ति थिए जसको नाम यूहन्ना थियो। सबै मानिसहरूले चाहिँ विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साँची भइआए। संसारमा साँचो ज्ञान प्रदान गर्ने ज्योति आउँदै हुन्थ्यो। उहाँ संसारमा हुन्थ्यो, संसार उहाँद्वारा बनियो, तर संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ प्रकट हुनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई इन्कार गरे। जतिले उहाँको नामलाई ग्रहण गरेर उहाँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू कुनै मानिसद्वारा होइन, शारीरिक इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, त्यो महिमा पिताबाट आउनुभएको एकलौटे पुत्रमा देखिन्थ्यो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही हुनुहुन्छ जसको विषयमा मैले भने म पछि आउनुहुने मभन्दा महान हुन्छ, किनभने उहाँ मभन्दा अघिबाट हुनुहुन्छ। हामीले उहाँका अनुग्रहको पूर्णताबाट एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता ख्रीष्ट येशूद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, तर पिताको साथमा नै एकलौटे पुत्रलाई उहाँले प्रकट गर्नुभयो। हामीले चाहिँ हो यूहन्ना 1:1-18 यसरी भन्यो भने, तर यो भन्नुभन्दा पहिला अगाडि चाहिँ के हुनुपर्छ भन्दाखेरि क्यारेक्टरमा पहिला चाहिँ जानुपर्छ। क्यारेक्टरमा गएर तपाईँले अध्ययन गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ अडियो बाइबल चाहिँ सुन्नुहोस् र एकदमै प्रार्थना गर्नुहोस्। अनि त्यो खुबी र त्यो चाहिँ त्यो प्रकारको मेमोराइज चाहिँ परमेश्वरले आफै हालिदिनुहुन्छ। मेरो व्यक्तिगत अनुभव चाहिँ हो।
हुन्छ, फेरि पनि अर्को प्रश्न रहेको छ। हामी चाहिँ बाइबलमा हेर्छौँ भने चाहिँ हामी चाहिँ मत्ती 7मा चाहिँ हामी चाहिँ कसरी अध्ययन गर्न सक्छौँ होला त सर?
त्यो पनि सेम प्रोसेस हो है। मत्ती 7को पनि सेम प्रोसेस। प्रभुले चाहिँ मत्ती 7मा चाहिँ कसलाई भन्दै हुनुहुन्छ, कुन सन्दर्भमा भन्दै हुनुहुन्छ, त्यो पहिला चाहिँ हामीले चाहिँ छुट्याउनु पर्छ हैन। मत्ती 7मा चाहिँ प्रभुले चाहिँ चेतावनी दिँदै हुनुहुन्छ कसैलाई है, कसैलाई चेतावनी दिँदै हुनुहुन्छ। त्यहाँ एउटा समूह छ जसले अरूलाई न्याय गरिरहेको छ, त्यो पहिला चाहिँ फाइन्ड आउट गर्नु पर्यो। एक झुन्ड मानिसलाई के गर्नु त, जसले अरूको मात्रै न्याय गरिरहेका छन् त्यो ग्रुप चाहिँ छ, हो त्यसलाई प्रभुले चाहिँ चेतावनी दिँदै हुनुहुन्छ। अब कस्तो तरिकाले चेतावनी दिँदै हुनुहुन्छ त भन्न फेरि नेक्स्ट स्टेपमा गएर चाहिँ हामीले एउटा सजिलो कथाको रूपमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। जस्तो त्यहाँनिर भनेको छ, अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि दोषी ठहराइने छैनौ, अरूको न्याय नगर, तिमीहरू पनि न्याय गर्ने छैन। जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू अरूका निम्ति नाप्छौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। अनि कसरी तिम्रो आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्न सक्छौ, तर तिम्रो आफ्नै आँखामा भएको चाहिँ मुढा चाहिँ देख्न सक्दैनौ। अथवा तिम्रो आफ्नै आँखामा चाहिँ मुढा छ भने कसरी तिम्रो भाइलाई तिमी भन्न सक्छौ मलाई तिम्रो आँखाको धुलोको कण निकाल्न देऊ? यो ढोगियो, पहिले आफ्नो आँखाको चाहिँ मुढा निकाल, त्यसपछि तिम्रो भाइको आँखामा भएको धुलो कण सफासफा देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरको अगाडि नफाल, आफ्ना मोतीहरू लिएर सुँगुरको अगाडि नफाल, नत्र त तिनीलाई फर्केलान्, तिनका खुट्टाले कुल्चनन् र तिमीलाई हमला गर्लान्। माग त तिमीलाई दिनेछ। अब यहाँनिर अर्को स्टेप के छ भन्दा अब माग्ने कुरा आएको छ होइन, माग त तिमीलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाएर तिमीहरूका निम्ति ढोका उघारिनेछ। जसले माग्छ त्यसले के गर्छ? पाउँछ होइन। जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिन्छ। त्यहाँबाट अर्को स्टेप अझ के छ त भन्दा सजिलो मेमोराइज। अनि त्यहाँनिर एउटा बुवाको उदाहरण दिएको छ, तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जसको छोराले चाहिँ रोटी माग्दा चाहिँ ढुङ्गा देला भनेको छ होइन। रोटी माग्दा ढुङ्गा देला कि चाहिँ माछा माग्दा चाहिँ त्यसले साप देला? तिमीहरू दुष्ट भइकन त आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुने तिमीहरूका पिताले उहाँसित माग्नेलाई झन् कति बढी गरेर चाहिँ असल चिज दिनुहुनेछ। त्यहाँनिर माग्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको छ भन्ने कुरा हामीले मेमोराइज चाहिँ गर्नुपर्छ है। हो त्यो स्टेप बाई स्टेप हामीले चाहिँ यसरी अध्ययन गर्दै गयौँ भने पहिला कुन सन्दर्भमा भनेको छ त्यो चाहिँ हामीले चाहिँ पहिला पत्ता लगाउनुपर्छ। अनि त्यहाँ सबै बाइबलमा एउटै तपाईँले अध्यायलाई हेर्नुभयो भने त्यहाँ अध्यायभित्र पनि फरक फरक सन्दर्भमा चाहिँ भनिएका हुन्छन् है। हो त्यसैले गर्दाखेरि के छ भन्दा त्यसपछि भनिसकेपछि मानिसहरूले तिमीहरूलाई जस्तो व्यवहार गरून् भने तिमीहरू चाहन्छौ त्यस्तै व्यवहार तिमीहरूले चाहिँ तिनीहरूलाई गर, यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो भनेको छ है। अब त्योभन्दा तल गइसकेपछि फेरि परमेश्वरले के गर्नुभयो भन्दा त्यो ढोकाको उदाहरण दिनुभएको छ। साँघुरो ढोकाबाट भित्र पस, विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, त्यहाँबाट भित्र जानेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ, बाटो कठिन छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छन् भनेको छ। हो त्यहाँनिर हामीले के छ त, ओहो यहाँनिर प्रभुले एउटा ढोकाको बारेमा बताउँदै हुनुहुन्छ भन्ने एउटा कन्सेप्ट राख्नु पऱ्यो। हो त्योभन्दा अलिक तलतिर गइसकेपछि के छ भन्दा प्रभुले यहाँनिर अब चाहिँ झुटा अगमवक्ताको बारेमा चाहिँ बोल्दै हुनुहुन्छ भन्ने कुरा बोल्नु पऱ्यो है। त्यो के छ, त्यो के भनेको छ, झुटा अगमवक्तादेखि होसियार बस, जो तिमीहरूकामा कसको भेषमा आउँछन्, भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासहरू जस्ता आउँछन्। तिमीहरूले तिनीहरूका फलद्वारा चिन्नेछौ। के काँडाको रुखबाट अङ्गुर र सिउँडीको रुखबाट अन्जिर टिपिनेछ र? यसकारण हरेक असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। होइन, रुखको बारेमा प्रभुले बताउँदै हुनुहुन्छ। यसकारण हरेक असल फल नफलाउने रुख काटिन्छ, ढालिन्छ र आगोमा फालिन्छ। यसकारण तिमीले तिनीहरूका फलद्वारा तिनीहरूलाई चिन्नेछौ भन्नुभयो। तिनीहरू फलको कुरा गर्नुभयो। हो त्यसपछि तल आइसक्यो त अब एउटा झुन्डलाई परमेश्वरले चाहिँ स्वर्गको राज्यमा चाहिँ जान दिनुहुने छैन, किन स्वर्ग राज्यमा चाहिँ प्रतिबन्ध गर्नुभएको छ एउटा झुन्ड होइन। त्यो पनि तपाईँहरूले चाहिँ के गर्नु भन्दा अध्ययन गर्नु पऱ्यो होइन। त्यहाँ के भनेको छ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जाने छैनन्, तर मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्रै स्वर्गको राज्यमा प्रवेश गर्छन्। त्यो दिन धेरैले मलाई भन्नुहुन्छ, प्रभु प्रभु के तपाईँको नाममा हामीले अगमबाणी बोल्न र के तपाईँको नाममा हामीले चाहिँ आश्चर्य काम गर्ने, के तपाईँको नाममा हामीले भूत धपाउन र? त्यसपछि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै पनि चिनेको छैन, यो अधर्म काम गर्नेहरू मबाट दूरै छ भन्नुभएको छ। यो चेतावनी दिनुभयो। त्यसपछि तल सन्दर्भमा तपाईँले के अध्ययन गर्नुभयो, अब यहाँ परमेश्वरले चाहिँ दुईटा चट्टानको बारेमा कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जसले मेरा यी वचनहरू सुन्छ र पालना गर्छ, म त्यसलाई एकजना बुद्धिमान मानिससँग तुलना गर्नेछु, जसले आफ्नो घर चट्टानमाथि बसाल्यो अनि बाढी आयो, हुरी चल्यो, अनि बाढी आयो, आँधी आयो, हुरी चल्यो, त्यस घरमाथि बजारियो र त्यो घर ढलेन, किनभने त्यो घर चाहिँ चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन, म त्यसलाई एकजना मूर्ख मानिससँग चाहिँ तुलना गर्नेछु। अनि बाढी आयो, आँधी आयो, हुरी चल्यो, त्यस घरमाथि बजारियो, त्यो घरको चाहिँ ठुलो विनाश भयो, किनभने त्यो घर बालुवामाथि बसालिएको थियो है। हामीले चाहिँ त्यहाँनिर के को बारेमा अध्ययन गऱ्यौँ? चट्टानको बारेमा चाहिँ अध्ययन गऱ्यौँ। त्यसपछि तल चाहिँ सारांश लेखिएको छ। भिडले उहाँका कुराहरू सुनेर आश्चर्य मान्यो, किनभने उहाँले तिनीहरूका शास्त्रीहरूले जस्तो गरी होइन, तर अधिकार पाएको मानिसको जस्तो गरी उहाँले सिकाउनुहुन्थ्यो। ल, मत्ती 7 अध्याय कति सजिलो हो नि त अध्ययन गर्न। पहिला हामीले स्टेप बाई स्टेप कुन सन्दर्भमा भनिएको छ त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ, त्यसपछि हामीलाई अध्ययन गर्न सजिलो हुन्छ। बुझ्नुभयो नि?
यसै अब अर्को चाहिँ मर्कुस 1 अध्यायको 1 देखि 20 लाई चाहिँ अब कसरी अध्ययन गर्न सकिन्छ?
अब मर्कुस 1 को 1 देखि 20 सम्म मत्तीमा लेखिएको किताबको चाहिँ त्यो एउटा सारांश हो, हैन? मत्तीमा लेखेर मर्कुसमा लेखेका प्राय शब्दहरू एउटै छन्, तर अलिकति फरक छन्। मत्तीमा चाहिँ जस्तो फर इक्जाम्पल लागि एकजना कुष्ठरोगी उहाँको नजिक आएर घोप्टो परेर दण्डवत गर्यो भनेको छ। अनि मर्कुसमा चाहिँ त्यही शब्दलाई चाहिँ उहाँको अघि एकजना आएर दण्डवत गरे मात्रै लेखेको छ, हैन? थोरै शब्दहरू चाहिँ तलमा छन्, तर पद चाहिँ एउटै छन्। जस्तो मर्कुस 1 अध्यायको 1 देखि 20 सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ के छ त भन्दा परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेको छ। अब यहाँनिर प्रभु येशू ख्रीष्टको सुसमाचारको आरम्भको विषयमा लेखिएको छ भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो है। त्यहाँ लेखेको छ परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। यशैया अगमवक्ताको पुस्तकमा यसो लेखेको छ, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। उजाड स्थानमा एकजना कराउने व्यक्तिको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। बप्तिस्मा दिने यूहन्नाले चाहिँ पाप मोचनको लागि बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। अनि सारा यहूदिया यरूशलेमका सबै बासिन्दा तिनीकहाँ निस्किआए र सबैले आफ्ना पाप पश्चाताप गर्दै यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बनेको लुगा लगाउँथे, तिनको खानेकुरा वनमह र सल थियो। अब के लगाउँथे र के खान्थे कुरा त्यहाँ नै हामीले चाहिँ बुझ्नु पर्यो, हैन? तिनले यसो भन्दै प्रचार गरे, म पछि आउनुहुने एकजना महान हुन्छ, जसलाई म निहुरेर उहाँको जुत्ताको फित्ता फुकाल्न म योग्यको छैन। मैले तिमीहरूलाई चाहिँ पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। तर मत्तीको पुस्तकमा के लेखेको छ भन्दा, मैले तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले दिनुहुनेछ भनेर। तर सन्दर्भ एउटै छ, तर यता अलिकति थोरै शब्दहरू घटाएको छ। मैले तिमीहरूलाई जस्ट पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भनेको छ है। अब ती दिनमा येशू गालीलको नासरतबाट यूहन्ना कहाँ आउनुभयो र यर्दन नदीमा उहाँद्वारा बप्तिस्मा लिनुभयो। पानीबाट माथि उक्लिने बित्तिकै स्वर्ग उघ्रियो र पवित्र आत्मा ढुकुरको रूपमा ओर्लेर आई उहाँमाथि बस्नुभएको देखे र स्वर्गबाट एउटा यस्तो बाणी आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। मत्तीमा चाहिँ यो सन्दर्भ अलिकति फरक छ। स्वर्गबाट एउटा बाणी आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु, हैन? अनि यहाँ चाहिँ तिमीसँग म अति प्रसन्न छु भन्ने कुरा आयो, हैन? त तुरुन्तै पवित्र आत्माले उहाँलाई चाहिँ उजाड स्थानमा लैजानुभयो। शैतानद्वारा परीक्षित हुँदा उहाँ 40 दिन 40 रात उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो। स्वर्गदूतहरू आएर उहाँको सेवाटाल गरे। यतिसम्म भएन। अब त्यसपछि अर्को सेवा कहाँबाट सुरु भयो भन्दा अब यूहन्ना मरिसकेपछि झ्यालखानामा गइसकेपछि है। अब यूहन्नामा झ्यालखानामा परेको सुनेर उहाँ चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्दै गालिलमा आउनुभयो र उहाँले भन्नुभयो, यसकारण पश्चाताप गर र सुसमाचारमा विश्वास गर, स्वर्गको राज्य, किनभने स्वर्गको राज्य नजिक छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर भन्नु। त्यहाँबाट जाँदै गर्दा अब उहाँ चाहिँ हिँड्दै हुनुहुन्छ। अब है एउटा कथा त्यहाँबाट आयो। अब उहाँ जाँदै गर्नुहुँदा उहाँले समुद्रको किनारामा सिमोन पत्रुस र तिनका भाइ आन्द्रियासलाई चाहिँ जाल तुनिरहेको देख्नुभयो, किनभने तिनीहरू जालारी थिए। उहाँले तिनीहरूलाई बोलाउनुभयो, तिनीहरू उहाँको पछि नै त्यहाँबाट अलि पर गइसकेपछि जब्दियाका दुई छोरा याकूब र यूहन्नालाई देख्नुभयो। उहाँले तिनीहरूलाई तुरुन्तै बोलाउनुभयो। तिनीहरूले आफ्ना बुवा जब्दियालाई ज्यामीहरूको साथमा डुङ्गामा छोडेर उहाँको पछि लागे। लानुहोस्, सजिलो छ, कन्टेक्स्ट बुझ्ने भने सजिलो छ। मर्कुस 1 को 1 देखि 20 सम्म चाहिँ हामीले यसरी अध्ययन गर्न सक्छौँ। तर पहिला चाहिँ कन्टेक्स्ट चाहिँ हामीले बुझ्नुपर्छ। एउटै च्याप्टरमा चाहिँ फरक फरक कन्टेक्स्ट छ, फरक फरक सन्दर्भहरू जोडिएको छ, तर पहिला सन्दर्भ हामीले चाहिँ बुझ्यौँ भने बाइबल अध्ययन गर्न एकदमै इजी छ।
धन्यवाद सर।
Welcome.
हुन्छ, सबै प्रश्नको लागि एकदमै मिठो उत्तर दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
तपाईँहरू सम्पूर्णलाई गड ब्लेस you. परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।
हुन्छ, जय मसीह।